हेलो गाइज, नमस्कार। अहिले हामी यो बाँके राष्ट्रिय निकुञ्जमा पुगेका छौँ। हाम्रो यात्रा काठमाडौँसम्मको रहेको छ। यो गाडीमा हामी यात्रा गर्दैछौँ। अब हाम्रो खाना सायद अलि अगाडि हुनेछ। यात्रा सुरक्षित रहोस्, राम्रो रहोस्, सफल रहोस्। हेर्न सक्नुहुन्छ यो गाडी टक्क सुदूरपश्चिम यातायात सुन्दर सुदूरपश्चिमको रहेको छ। म तपाईँलाई हरेक पल पलको जानकारी दिनेछु। कति जोरले जान्छन् हेर्नुहोस् त गाडीहरू, आमामा एकदम स्पिडमा छ, स्पिडमा एकदम। र यस्तो रहेको छ धनगढी टिकापुर काठमाडौँ गाडी नम्बर 3781 सुन्दर सुदूरपश्चिम। चल्यो चल्यो। ल अब हाम्रो गाडीमा अब मुभी सुरु भयो होइन, नाइट टाइममा मुभी सुरु हुँदैछ। अब पुरा मुभी हेरेर फिल्म हेरेर काठमाडौँसम्म यात्रा गरिनेछ। टक्क
आवाज बढाउनु त।
टक्क हामी मुभी हेर्दै फिल्म हेर्दै जानेछौँ आनन्दले।
अझै।
यस्तो रहेको छ। र बाहिरतिर कस्तो छ तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस् बाहिरतिर यस्तो भैँसी पनि हिँडिरहेछ, राष्ट्रिय निकुञ्जमा भैँसी पनि हिँडिरहेछ। त्यसपछि गएर अगाडि हेर्नु हल्का भैँसीहरू आयो, भैँसीहरू।
भाइ डल्ला त्यो त अझैको झोलाबाट डल्ला।
राम्रो सुन्दर दृश्य छ, हरियाली एकदम ग्रिनरी छ। गाडी आफ्नै रफ्तारमा मजाले हिँडिरहेको छ, लिमिटेड स्पिडमा। एकदम यात्रा मजा आइरहेको छ धनगढी काठमाडौँको यात्रा। कति मान्छेहरू धनगढी आउनु भएको छ कि छैन कृपया कमेन्ट गर्नुहोला। कता दाउन्ने जाम छ हो?
दाउन्ने। दाउन्नेमा हिजो रातभरि गाडी बसेर अहिले बल्ल पुगेको।
ए भनेपछि पुरै जाम हुने हो क्या हो? साथीहरू काठमाडौँको नाइट बसमा यसरी गइँदैछ हेर्नुहोस् त, क्या मजाको भ्यू देखिरहेको छ अगाडि हेर्नुहोस्। नाइट बसमा सरर 80-90को स्पिडमा मजाले गाडीहरू कुदिरहेको छ है त। आनन्द चिसो हावा सँगसँगै काठमाडौँ पुग्ने सपना लिएर यसरी गाडी कुदिरहेको हुन्छ सुदूरपश्चिमको गाडी। आदरणीय साथीहरू, हिजो हामी 1 बजे धनगढीबाट हिँडेका थियौँ। अहिले दाउन्नेको जाममा छु। हेर्न सक्नुहुन्छ यहाँको अवस्था एकदमै जाम भइरहेको छ। सम्पूर्ण वान वे पनि चलेको छैन। अब यसरी गाडी अर्काको ट्र्याकमा हालेर यसरी उ गरेका छन्। कसलाई कहाँ हाल्न मन छ, जसले जहाँ हाले पनि हुन्छ। यतापट्टि पनि हेर्नुहोस्, पुरा पुरा टाढा टाढासम्म जाम छ। हेर्न सक्नुहुन्छ कति लामो किलोमिटरका हिसाबले जाममा छ। अब कसरी काठमाडौँ पुग्ने? हिजो 1 बजे पुगेको मान्छे बिहान 7-8 बजे काठमाडौँ पुग्नुपर्ने, अहिलेसम्म पनि काठमाडौँ पुग्ने कुनै ऊ छैन। दाउन्नेको जाममा फसिरहेको छु। एकदम दुःख लागेको अवस्था छ। यहाँ हेर्नुहोस् रोडको अवस्था पुरै हिलै हिलो होइन, हिलै हिलो त्यस्तो अवस्थामा रहेको छ। र म तपाईँहरूलाई यहाँको रिपोर्टिङ गर्न अथवा यहाँको जानकारी दिन, यो रोडको अवस्था कन्डिसनको बारेमा जानकारी दिन म यहाँ आएको छु। हेर्न सक्नुहुन्छ एकदम गाह्रो छ, कुनै पनि खुल्ने अवस्थै छैन, बहुत गाह्रो छ। अब यो खुले जस्तो देखिन्छ तर एकछिनमा फेरि जाम लागिहाल्छ, फेरि खुले जस्तो देखिन्छ फेरि जाम लाग्छ। अब यो अवस्था भएकाले यो कहिले खुल्ने के हुने कुनै अवस्थै छैन। काठमाडौँ पुग्नलाई पनि, एक ठाउँबाट अर्को ठाउँ पुग्नलाई पनि यतिसम्म धाउनुपर्ने अथवा यतिसम्म गर्नुपर्ने अवस्था देखिएको छ। हेर्नुहोस् साथीहरू, तनाव छ, तनाव। अब यो खुले जस्तो देखिन्छ फेरि बन्द भइहाल्छ कि एकैछिनमा। यहाँ निरन्तर रूपमा दाउन्नेको जाममा छु। हिजो राति 11 बजेबाट जाम, 12 बजेतिरबाट जाममा परेको, अहिलेसम्म निरन्तर। अहिले कति बज्यो? बिहानको 8-9 बजे क्या हो, निरन्तर रूपमा जाममा छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ सबै जाम छ एकदम, बाटो बिग्रेर यस्तो अवस्थामा छ। अब के भन्ने कसलाई भन्ने, यहाँ अब यो देशमा सरकार यस्तै भएका कारणले जेनजी आन्दोलन पनि उठ्यो। Let's see अब आउने सरकारहरू नेपाली जनताले राम्रो मान्छेलाई, निष्पक्ष मान्छेलाई चयन गरेर, विकासप्रेमी मान्छेलाई चयन गरेर राम्रो बनाउनेछन् भन्ने आशा लिएको छु। अब यस्तो छ पुरै हेर्नुहोस्, यो पूर्व पश्चिम हाइवे, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गको हालत यस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ। यहाँ हिँड्नै गाह्रो छ, जुत्ता पुरै डुबेर खतम हुन्छ हिलोले।
ल हेर्नु, मेरो जुत्ता पुरै डुबिसक्यो। ल हेर्नुहोस् यहीँनिर। ए यो ट्रक बिग्रिया रहेछ है, यो ट्रक बिग्रिया रहेछ यार। हाँ, क्रस टूट गया,
मिस्त्री आ रहा है,
कितना टाइम लगेगा?
मिस्त्री आ रहा है।
आप है गुरुजी
हाँ जी, मिस्त्री आ रहा है।
उत्तराखंड का है? तेरे का यार बर्बाद हो गया। ये निकल जाता तो ये लाइन तो कब से?
अरे रोड पूरा कल शाम से खड़े हैं रास्ते जाम में, कल शाम से खड़े हैं।
कल शाम से।
हाँ, 3 किलोमीटर बढ़ा, 4 किलोमीटर कल शाम से।
लो देखो, कल शाम से गुरुजी यही है। अच्छा,
रास्ते अभी तो टूटा है थोड़ा, एक वो आधा पौना घंटा।
ये कोई ऑप्शन ही नहीं है ना।
रास्ता बहुत खराब है,
ये निकल जाता तो, ये लाइन निकल जाता तो हो जाता,
मिस्त्री आ रहा है कब होगा
संभव नहीं है। मिस्त्री कहाँ से आ रहा है?
के नीचे से
फोन कर लिया? कितना टाइम लगेगा मतलब ये
खोल के लेके जाएगा, तब फिट करके लेके आएगा।
फिर ले आएगा? वो तो दिन भर लगेगा ना। हाँ, टाइम लगेगा।
तो थोड़ा टाइम तो लगेगा।
ल साथीहरू, यहाँ गुरुजी, हाम्रो इन्डियन गुरुजी, कहाँ पन्जाब से हो आप?
उत्तराखंड
उत्तराखण्ड से है गुरुजी। ए यहाँ के टुट्यो अरे? क्या हो टुटा?
क्रॉस
क्रस टुटेर फेरि खोलेर लिने, फेरि बनाएर ल्याउने, त्यो हाल्ने भनेपछि आज दिन हामी यहीँ नाच्नुपर्छ। अब यहीँ नाच्ने दिन आयो। अब यो गाडीले मात्रै डिस्टर्ब भएको छ, नत्र
आगे वो बलगर खराब है ना, वो फंसा हुआ है गाड़ी, उसकी वजह से जाम लगा सारा।
इससे आगे भी जाम है क्या?
हाँ, आगे तो गाड़ी खराब था, उसी
ए अँ
यहाँभन्दा अगाडि जाम छैन, हाम्रो सबै गाडीहरू गइसक्यो।
ये तो अभी मैं तो अभी आया हूँ, ये तो जाम तो कल से है।
ए है,
उधर 22 टका घोड़ा है उसी का जाम।
अच्छा,
अब यसलाई कसरी समस्या समाधान कसरी गर्ने भन्नु त?
त्यही त नि, तनाव भयो यार।
यो गाडी बिग्रेछ क्या, यसलाई समस्या समाधान कसरी गर्ने त्यो चाहिँ कुरा गरौँ न।
यो गाडी बिग्रेर त्यही त कसरी गर्ने यार, तनाव भयो।
अलिकति गाडी बढे त त्यो गाडीलाई रोक, उताको गाडीलाई रोकेर होइन यताबाट यसरी पठाउँदा त हुन्छ होइन।
हुन्छ,
अब यता गाडी बढेन,
क्रॉस टूट गया, क्रॉस।
अरे क्रस क्रसै छैन त, फ्यालिदिएको छ अरे क्रस।
क्रसै टुट्यो अरे,
कैसा लेके आते हो यार गाड़ी? उधर चेक चाक करा के लेके आना पड़ेगा ना।
क्या करें गाड़ी वाड़ी
गाडी उडी बिगड गया।
रोड देख रहे हैं।
के गर्ने यार, अब कसलाई के भन्ने, कसलाई दोष, यो कसलाई दोष दिने होला यो? बाटो कि ती बाटो बनाउनेलाई?
बाटोलाई दोष दिने हो, बाटो बनाउनेलाई के नेतालाई दोष दिने हो?
त्यही त भने नि त।
यो नेता सबै चोर भएर यो 10 वर्षभन्दा बेसी भइसक्यो।
तना यो होइन?
हामी काँकरभिट्टाबाट भैरवा डे जाँदाखेरि हामी ठ्याक्कैसँगले 12, 2, 2:30 बजी पुग्थ्यो पहिले उहाँ भैरवा।
कहाँ? भैरवा काँक्राभिट्टाबाट।
बिहान 4 बजी नै गाडी पुग्थ्यो। अहिले हेर्नु त बाटो 10 वर्ष भइसक्यो बाटो बनाउनु यस्तो भएको, 10 वर्ष भइसक्यो बाटो यस्तो।
2 दिन लाग्दा पनि पुग्दैन। तेरिका यार, कस्तो बेहाल।
अनि सबै यो चोर चोर भएर यो खत्तम भयो बाटो खत्तम।
सेरेले खायो, केपीले खायो, प्रचण्डले खायो, खाएको खाइसक्यो।
जनताले दुःख पायो पाएन भन्नु त यस्तो बाटोमा
अनि दसैँको टाइममा हेर्नु न, के भन्ने यार, तनाव छ जिन्दगी।
सब चोरेर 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 बाटो खत्तम बनाइदियो। अब दसैँको मुखमा घर जाने मान्छेहरू हुन्छ गाडीमा। हामी महाकालीबाट हिँडेको हिजो यस मोड आउँदाखेरि ठ्याक्कैसँगले 11 11:30 बजी थियो, अहिलेसम्म बस्नु पऱ्यो।
अनि
यतिखेर हामी लाइन क्रस गरिसक्थ्यौँ।
हो नि, यस्तो दुखद अवस्था छ साथीहरू। आज काठमाडौँ नपुगिने सुनिश्चित भएको छ। आज काठमाडौँ पुगिँदैन। अब हेर्दै जाउँ के के हुन्छ। अब यहाँ चाहिँ तपाईँको यो इन्डियन ट्रक बिग्रेर पुरै बाटो ब्लक भएको छ। यो साइड त खुला थियो, तर अब यही ट्रकले गर्दा बिग्रेको हुनाले अब यो सम्भावना भएन। अब यहाँबाट निस्किने सम्भावना भएन, तनाव भयो। अब यो कसरी गर्ने, अब तनाव छ, यस्तो छ अवस्था। यो दाउन्नेमा यस्तो हालत छ हेर्नुहोस् त। यो गाडीहरू, यो ट्रक बिग्रेर यताबाट कट ल्याएर यो साइडलाई रोकेर यस्तो अवस्थामा चलाउनु परेको छ। के भन्ने तेरिका। हिजो रातिदेखिबाट हामी निरन्तर रूपमा यहीँ छौँ, गाह्रो छ अवस्था। ल हेर्न सक्नुहुन्छ, एकदम गाह्रो अवस्थामा गुज्रिएको छ दाउन्नेको सडक। अहिलेको अन्तरिम सरकारले विशेष ध्यान दिनुपर्ने अवस्था छ। दसैँको टाइम छ, मान्छेहरू घर जान खोज्दैछन् र यो सडकलाई कसरी मर्मत गर्ने अन्तरिम सरकार सुशीला कार्कीज्यूले चाहिँ प्लिज ध्यान दिइदिनु होला।
ल हेर्नुहोस् त, ठुलो ठुलो यत्रो लरीहरू आउँछ। अब यो गाडी नै यस्तो अवस्थामा छ, अनि कसरी हुन्छ यार, हेत्तेरी तनाव छ। भइहाल्छ है हाँ, कल शाम को 7 बजे। चलो ठिक है, ल कल शाम को 7 बजे निक्ला था भन्छ। अब के गरौँ त यार, इन्डियनहरू पनि तनावमा छन्। ल यो गाडी रहेको छ मिसन, मेरो गाडी चाहिँ उ त्यो है, सुन्दर सुदूरपश्चिम, म चढेको गाडी, मेरो होइन कि म चढेको गाडी, सुन्दर सुदूरपश्चिम धनगढी टिकापुर काठमाडौँ वाला हो। अब त्यो आउन त आज अब कसरी फुत्किने हो कि होइन यार, let's see. आइज आइज आइज, पास हो पास हो पास हो पास हो पास हो पास हुनुपर्छ। यस्तो अवस्थामा छ साथीहरू है त। अहिले यो दाउन्नेको सडकको अवस्था यस्तो रहेको छ। यो दुई ट्र्याक खोल्न, यताबाट पनि खोल्न यहाँ स्काभेटर लगाइएको छ, हेर्न सक्नुहुन्छ। हिजो बेलुका 4 बजेबाट ब्लक भएको यो रोड अहिलेको 10 बजिसक्दा पनि खुलेको छैन। एकदमै अवस्था, यो सडकको अवस्था एकदमै भयावह अथवा दयनीय अवस्था छ। नेपालका हिन्दूहरूको महान चाड दसैँ र तिहार नजिकै गर्दा सहरका विभिन्न ठाउँबाट आफ्नो गाउँ फर्किने युवाहरू अथवा मानिसहरू गाउँ फर्किन तयार छन्, तर यो रोड जान लायक छैन। हेर्न सक्नुहुन्छ यो रोडको अवस्था, यस्तो विकराल रोडको अवस्था रहेको छ होइन। पुरै गाडीको लाइनको लस्करै छ। यहाँदेखि उता नारायणघाट चितोनमीसम्म यो लस्कर हो कि भन्ने जसरी आइसकेको छ। यहाँ बाइकको अवस्था हेर्नुहोस्, बाइकमा पनि पुरै हिलामे भएर जानुपर्ने अवस्था देखिएको छ। खासमा दाइ, खासमा के हुँदै हो?
हजुर
रोड चाहिँ के बनाउँदै हो? यो ट्र्याक खोल्दै हो?
हजुर
ए, तपाईँ पनि यहाँ रोड स्टाफ हो,
रोड स्टप भन्नाले हामी यस्तै रोडकै काम गर्ने।
रोडकै काम गर्ने हो? यो खासमा त्यहाँ हिलो भएर यसलाई मिलाएर चाहिँ उ गर्न खोजे हो कि हो?
हजुर, यहाँसम्म सेलेक्ट छ होइन, यो डबल बाटो खोल्नको लागि।
ए ए ए यसलाई अनि यो स्ल्याबलाई चाहिँ खोलेर कटिङ हाने?
हजुर,
ए ओके ओके। कति जति टाइम लाग्छ त अब?
धेरै टाइम लाग्दैन।
लाग्दैन? ए, एकदम भयावह अवस्था छ। कति बजेदेखि हुनुहुन्छ तपाईँ यो जाममा?
हामी बिहान चाहिँ 4 बजेदेखि बिहान बिहान आज बिहान।
बिहान आज बिहानको 4 बजेबाट होइन? भनेपछि निरन्तर रूपमा यही रोडमै बसिराख्नु भएको छ।
यसरी नै।
खानापिना केही खानुभयो?
अहिले त गाडीमा बनाएको छौँ, गाडीमा बनायौँ, अब तरकारी बनाउनलाई।
त्यहीँ बनाउनु भयो? गाडीमै बनाउनु भयो? ए, दुःख छ है।
यस्तै छ, के गर्नु, बाटोको हालत यस्तो छ।
ल हुन्छ। यस्तो अवस्था रहेको छ, हेर्न सक्नुहुन्छ। सबै बाइकहरू पनि यहाँ पुरै अड्केर बसेका छन्, माइक्रोहरू, हरेक चिजहरू क्या यहाँ लाखौँ कति छन् कति छन् गाडीहरू, कसरी भन्ने यहाँ गाडीहरू एकदम धेरै रहेका छन् यता, सबै यहाँ फसेर। तपाईँ कति बजेबाट लाइभ उसमा हुनुहुन्छ जाममा?
म बिहान 5 बजीदेखि,
बिहान, हिजोको आज बिहान 5 बजे।
आज बिहान 5 बजी वीरगन्जबाट आएको।
कहाँबाट आउनुभएको थियो? वीरगन्जबाट।
हजुर, भैरवा।
ए, कहाँ जानुपर्ने हो? यो रोड यस्तो हुनुमा कसलाई, को दोषी छ यो?
सरकारै दोषी हो नि, अरू कसलाई भन्ने।
ए है, एकदम दुःख छ नि है यो रोडमा।
हजुर, साह्रै दुःख छ।
ए,
कहिले कहिले त 2 दिनसम्म जाममै परिन्छ।
2 दिनसम्म जाममा बस्नुपर्छ।
हजुर,
ए, के भन्न चाहनुहुन्छ त यो सरकारलाई, नयाँ सरकारलाई र पुरानो सरकारलाई?
के भन्नु सर, हामी अब ड्राइभर मान्छे।
नै विकासका निमित्त के गर्नु पर्यो त्यो त जनता भएका नाताले पनि त भन्नु पर्यो नि।
अन्त 5 वर्ष बितिसक्यो, बनाउँदा बनाउँदा अहिलेसम्म सकेको छैन।
ओके, राम्रो छिटो बनाउनुहोस् भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
ल हस्, thank you. यस्तो अवस्था रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ आफ्नै पीडाहरू छन्, ट्रक व्यवसायी अथवा ड्राइभरहरूका पनि आफ्नै पीडा रहेका छन्। एकदम सबै समस्यामा छन्, हिजोदेखिबाट जाममा छन्, तर यो जाम खुल्ने कुनै नाम निशाना छैन। यस्तो बेहाल अवस्थामा छ। खोल्नुहुन्छ? यस्तो अवस्थामा छ होइन, हेर्न सक्नुहुन्छ। अब बोल्नु न है यो रोडको विषय के छ? कहाँदेखि आउनुभयो तपाईँ?
म दुम्कीबासको मिस्त्री हो क्या।
दुम्की बासको मिस्त्री?
हजुर हजुर हजुर।
उता गाडी बनाउनु जानुभयो हो ट्रक? ल त्यसो भए जानुहोस् तपाईँ, मैले बुझेँ। एउटा ट्रक फसिया छ।
एकदमै भयावह अवस्था रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ सबै मान्छेहरू एकदमै दुःख पाएर यहाँ यस्तो अवस्थामा बसिरहेछन्। लामबद्ध छ ट्रकहरू अथवा गाडीहरू, आफ्नो गन्तव्यमा पुग्नुपर्ने थियो होला समयमा, त्यो पनि पुग्न सकिएको छैन। हेर्न सक्नुहुन्छ, तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। यो अघिल्लो सरकारहरू जति पनि थिए ती कतिसम्म जनताप्रति जवाबदेही थिएनन् भन्ने कुरा पनि यसको प्रमाण हो। करिब 10 वर्ष भइसक्यो यो सडक बन्न थालेको। यो नारायणघाटदेखि बुटोलसम्मको यो सडक 10 वर्ष भयो, तर अझै पनि यो कम्प्लिट हुन सकेको छैन। प्रत्येक दिन जनताले यो समस्या भोग्नु भनेको नियति जस्तै भइसकेको छ। हरेक दिन यहाँ गाडी बिग्रिन्छ अथवा गाडी फस्छ, जाम लाग्छ, हरेक दिन समस्याग्रस्त हुनुपर्छ। जनताहरूले हरेक पटक यो सडकमा दुःख पाउनुपर्ने हुन्छ। एउटा निश्चित कामको लागि समय छुट्याएर यात्रामा हिँडिरहेको हुन्छ जनता, तर समयमै आफ्नो गन्तव्यमा पुग्न सकिरहेका हुँदैनन्। यति दुःख पाइरहेको छ यो सडकले गर्दा। यहाँ नेपालको पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको अन्तर्गतको नारायणघाट बुटोल सडक खण्ड एकदमै भयावह दुःखद अवस्थामा रहेको छ। तसर्थ अहिलेको यो तदर्थ समिति, सुशीला कार्कीज्यूको समिति, सम्माननीय प्रधानमन्त्रीको के अरे यो मन्त्री परिषदलाई पनि चाँडोभन्दा चाँडो यो रोडको समस्या समाधान गर्नुपर्यो। मान्छेहरू एकदमै लस्कर लागेर यहाँ यसरी उभिरहेका छन् अथवा लाइनमा बसेका छन्, आफ्नो गाडीको पालो कतिखेर बाटो खुल्ने हो भनेर, तर तैपनि पाएका छैनन्। यो हरेक दिन, आजको मात्रै समस्या होइन है, हरेक दिनको नियति जस्तै भइसकेको छ। यसरी हेर्नुहोस्, ट्रक व्यवसायीहरू पनि आफ्नो लाइनमा कतिखेर बाटो खुल्ने हो भनेर सबै आफ्नो गन्तव्यमा जानको लागि तयार छन्, तर अब बाटो खुल्ने कुनै सम्भावना छैन। हरेक गाडीहरू बाटो बाटोमा बिग्रेर ब्लक भइरहेको छ। यो धेरै लामो कालदेखि, मतलब 10 वर्षदेखि निरन्तर रूपमा अब एम्बुलेन्स यसरी आइरहेको छ, एम्बुलेन्स जाने बाटो छैन, कसरी जाने? अब यो हेर्नुहोस् त, एकदम अत्यावश्यक चिजहरू जस्तै एम्बुलेन्स, फायर ब्रिगेड्सहरू यस्तो जाने बाटो पनि छैन। यसरी नेपाली जनताहरूलाई चाहिँ गुमराहमा राखेर एउटै प्रोजेक्टमा 10-10 वर्ष खर्च गरेर, त्यो पनि यो रोडको हालत हेर्नुहोस् होइन, यो रोडको हालत हेर्नुहोस्। यहाँ ड्राइभर अथवा यो यातायात सम्बन्धी पेसा व्यवसायमा बस्नुहुने दाजुभाइहरूको अवस्था हेर्नुहोस्। यो जङ्गलमा न खाना छ न पानी छ, के खाने के उ गर्ने होइन, 24-24 घन्टा यो जाममा फस्नु परेको छ। यस्तो अवस्था, भयाभीत अवस्था रहेको छ। तसर्थ यो सरकारलाई अथवा अहिले नवनिर्मित सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु कि यो नारायणघाटदेखि बुटोलसम्मको सडक खण्डलाई चाँडोभन्दा चाँडो सुधार उन्नति गरियोस्। ठेकदारलाई पनि कानुनी दायरामा ल्याएर हुन्छ कि अथवा प्रक्रियामा ल्याएर हुन्छ कि चाँडोभन्दा चाँडो यो काम सम्पन्न गर्नका लागि निर्देशन दिइयोस्। यो काम चाँडोभन्दा चाँडो सम्पन्न होस् भन्न चाहन्छु। एकदमै दुःख लाग्दो अवस्था छ यो रोडको, काली लाग्दो अवस्था छ। मान्छेहरूले खान पाएका छैनन्। अब ट्रक व्यवसायहरू, गाडी व्यवसायहरू खाना नखाइकन यसरी बस्नु परेको छ। लगातार निरन्तर रूपमा यो जाममा बस्नु परेको छ। यो एक दिनको कहानी होइन, यो प्रत्येक दिन यो रोड खण्डमा यसरी यो कहानी भइरहेको छ। त्यसैले म सरकारको ध्यान जाओस्, तत्तत निकायको ध्यान जाओस् भन्न चाहन्छु यो समस्या समाधान गर्नुको लागि। अहिले हामी यो चितवन नारायणघाटभन्दा अलि माथि काठमाडौँ आउने जङ्गलमा छौँ। हिजो राति अविरल वर्षाका कारण मुगलिनभन्दा माथि गएको पहिरोले सम्पूर्ण बाटोहरू, काठमाडौँ जाने सम्पूर्ण बाटोहरू ब्लक भएको सुन्नमा आएको छ। जसको असर त्यो पहिरो गएको ठाउँदेखि नारायणघाटसम्म पुरै जाम छ। यस्तो अवस्थामा जाम छ, हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण चिजहरू पुरै ब्लकेड भइसकेको छ। सम्पूर्ण बाटो ब्लक भइसकेको अवस्थामा यहाँ देख्न सकिन्छ। ल ल ल हेर्न सक्नुहुन्छ, यो पुरै गाडी, जीपहरू, त्यसपछि गएर यो के भन्छ सबैहरू यसरी जाम भएर यहाँ लस्करका साथ बसिरहेका छन्। यहाँ यस्तो जङ्गलमा केही पनि छैन। अब काठमाडौँ कहिले पुगिने हो, के अवस्थामा पुगिने हो, केही जानकारी नै छैन है। एकदम गाह्रो अवस्था छ, हेर्न सक्नुहुन्छ।